धोतरे तुङसुङ बालासन समरीपानी लगायतका क्षेत्रलाई जोड्ने खोलामा एडवर्ड फाउन्डेसनको विशेष पहलमा श्रमदानद्वारा निर्माण कार्य सुरु गरिएको छ। क्षेत्रको 33वटा समाजको सहमतिमा गठन गरिएको पुल निर्माण समितिको देखरेखमा उक्त कार्य भइरहेको बताएको छ। उल्लेखित निर्माण कार्यमा धेरै खर्च लाग्ने भएकोले समितिद्वारा आज पोख्रेबोङ बजारका व्यवसायीबाट आज अर्थ सङ्ग्रह गरियो। निर्माणपछि संकलन क्षेत्रसँगै अन्यत्र रहने गरेका सम्पूर्ण लाभान्वित हुने समितिले बताएको छ।
विशेष गरी आज है हामी यहाँ पोख्रेबोङ बजारमा चाहिँ कुन विषय लिएर आएका थियौँ भने यो जुन चाहिँ अहिले तुङसुङ र समरिक जोडिने जुन ब्रिज छ त्यो चाहिँ अब 33वटा समाजबाट श्रमदान दिएर चाहिँ हामीले यो जुन काम गरिरहेका छौँ र यो डेढ दुई महिना चलिराखेको छ र यसलाई चाहिँ अलिकति श्रमदान मात्रै नभएर कतिवटा पैसाको पनि जरुरी पर्दो रहेछ। त्यसले गर्दाखेरि आर्थिक सहयोग चाहिएको हुनाले गर्दा चाहिँ हामी यहाँ पोख्रेबोङ बजारमा पनि यसो डोनेसन गर्न आएको छौँ। जुन पुलको लागि चाहिँ एडवर्ड फाउन्डेसनबाट सहयोग दिनुभएको छ है र उहाँले रड, सिमेन्ट जति पनि अब त्यहाँ लाग्ने सामानहरू चाहिँ उहाँले दिनुभएको छ। विशेष गरी हामीले चाहिँ ढुङ्गा, बलौटा, गिटी को चाहिँ व्यवस्था गर्नु पर्ने हुनाले गर्दा त्यो पनि एकदमै बृहत रूपमा लाग्ने हुनाले गर्दा चाहिँ हाम्रो जति पनि समाज छरछिमेकले दिन प्रतिदिन श्रमदान दिँदा पनि अलिकति नपुग्ने हुनाले गर्दा चाहिँ हामीले यो कदम उठाउनु परेको हो। यही पाराले हामीले भन्दैछौँ तपाईँको जुन ब्रिज बनिँदैछ त्यो ब्रिजले पोख्रेबोङ बजारलाई पनि एकदमै राम्रो फाइदा हुन्छ, किनभने पोख्रेबोङ बजार पनि जोडिनु जान्छ जो अहिलेसम्म वञ्चित छ। तुङसुङ, बालासन, धोत्रे बाट के अरे पोख्रेबोङ बजार आउनुमा चाहिँ अहिले यो ब्रिज नभएकोले गर्दा उहाँको जति पनि कस्टमरहरू हुनुहुन्छ उहाँहरू चाहिँ उता जोरबङ्गला, घुम नै गइरहेको छ। तर यो ब्रिज बनिएपछि चाहिँ उहाँहरूले पनि सायद पोख्रेबोङ बजारमा नै सपिङ गर्नु आउनु सक्ने एउटा सम्भावना छ भन्ने उहाँहरूलाई हामीले विश्वास त दिलाउँदैछौँ।